सर्वसाधारणलाई र भिआइपीलाई छुट्टै हुन्छ हो? यदि हो भने सर्वसाधारणले त्यही केस लायो भने पछाडि हत्केडी लगाएर जेलबाट एउटा गाडीमा कोचेर लगिन्छ भने भिआइपीलाई चाहिँ हस्पिटलको बेडमा किन? के उहाँलाई रोग पत्ता लगाउन लग्ने हो?
मैले धेरै कुरा चाहिँ अब खोल्न चाहेन, नत्र मलाई लाग्छ कि धेरै कुराहरू चाहिँ नभनिकन हजुरले बुझिहाल्नुभयो जस्तो मलाई फिल भएको छ।
हिरासत र कारागारहरूमा हरेक वर्ष औसत 70 देखि 80 जनासम्म कैदीहरूको मृत्यु हुने गरेको देखिन्छ। उपलब्ध तथ्याङ्कहरू अनुसार धेरै घटना चाहिँ यातना, उपचार अभाव र आत्महत्याको नाममा घटनालाई ढाकछोप गरिएको आशंका पनि देखिन्छ।
अखिमा विश्वकर्माको नमस्कार। सबै कुरा लगभग धेरै आइसकेको छ, म छोटकरीमा त्यही पनि केही राख्न चाहन्छु। यो आत्महत्या, सुसाइड बाई ह्याङ्गिङ 90% भन्दा बढी घटनाहरू थुनुवावालाले हिरासतको शौचालय र भेन्टिलेटरमा झुन्डिएर आत्महत्या गरेको दाबी गरिन्छ। तर कडा सुरक्षा निकाय हुन्छ, सीसीटीभी क्यामेरा हुन्छ, तैपनि त्यहाँ आत्महत्या हुन्छ भन्ने चाहिँ बाहिरदेखि पब्लिकले हेर्दाखेरि चाहिँ it is not possible वाला फिल हुन्छ। तैपनि हरेक वर्ष कारागार र हिरासतमा चाहिँ मृत्युदर एकदमै बढिरहेको छ। यसको न्यूनीकरणको लागि चाहिँ कागजमा सीमित प्रतिबद्धताहरू यथाशीघ्र कार्यान्वयनमा गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
के कानुन सर्वसाधारणलाई र भिआइपीलाई छुट्टै हुन्छ हो? यदि हो भने सर्वसाधारणले त्यही केस लायो भने पछाडि हत्केडी लगाएर जेलबाट एउटा गाडीमा कोचेर लगिन्छ भने भिआइपीलाई चाहिँ हस्पिटलको बेडमा किन? के उहाँलाई रोग पत्ता लगाउन लग्ने हो? यदि होइन भने यो भेदभाव चाहिँ किन कानुनले? र जेनजी आन्दोलनमा जति पनि जेनजी त्यो युवाहरू विद्यार्थीहरू छन्, कलेज पढ्ने छन्, उहाँहरूको कति के अरे पढाइ बिग्रेको छ। उहाँहरूको यथाशीघ्र त्यो छानबिन गरेर निर्दोष भए यथाशीघ्र उहाँहरूलाई छोडोस्। उहाँहरू जेनजी आन्दोलनकै भरमा जेलमा कोचिनु परेको छ। यथाशीघ्र त्यो के हो, त्यो जलाउन गएको ठुलो हो कि गोली हानेर मरेको मान्छेको ठुलो हो, यो पनि छानबिन होस् छिटो यथाशीघ्र। र यो जलाउन गएको भन्ने बच्चाहरू जुन कलेज पढ्ने छन्, स्कुल पढ्ने छन्, उहाँहरूको भविष्य भोलि दिन त्यहाँबाट निस्किँदा के होला? अब घरमा त्यहाँबाट निस्केर ल पछि भोलिका दिन त्यहाँबाट निस्केर आउनु त हुन्छ होला, आएपछि उहाँहरूलाई समाजमा के अरे मिनबहादुरको के अरे उसो भाटभटेनीमा चाउचाउ चोर्न गएको हो भन्ने प्रश्न हुन्छ उहाँहरूलाई। यो प्रश्न के हो यो? अनिखेरि उहाँहरूको भविष्य के? उहाँहरू त भोलिका दिन त यो तनावमा हुनुहुन्छ नि त, तनावमा जानुहुन्छ। ए यो त यस्तो जेनजी आन्दोलनमा यस्तो चोर्न गएर जेल परेको, जलाएको, के जलाउने ठुलो हो कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो। धन्यवाद।
अनुसन्धानका क्रममा पक्राउ परेका के अरे बन्दीहरूलाई, थुनुवाहरूलाई प्रहरीबाट हजुरको चाहिँ पहिला पनि अब धेरै चिज मिडियामा आउँछन्, बाहिर आउँछन्, धेरै चिज आउँदैनन्। त्यहाँ हजुरको पहुँचको भरमा चाहिँ अनुसन्धान हुन्छ। त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले संशोधनको आवश्यकता छ। यहाँ चाहिँ प्रहरी प्रमुखज्यू बस्नुभएको हो, त्यसलाई चाहिँ कसरी सुधार गर्दाखेरि चाहिँ आम मान्छेले पनि जसले बोल्न जान्दैनन्, जसको अनुहार राम्रो छैन, जसको लुगा राम्रो छैन, जसको कुनै पहुँच छैन, त्यसलाई पनि सम्मान व्यवहार देखिएको छैन। त्यो मात्रै कागजमा देखिएको छ, व्यवहारमा देखिएको छैन। त्यो भएर म आग्रह गर्न चाहन्छु आफ्नो सभापतिज्यूलाई पनि यसतर्फ उहाँहरूको ध्यान चाहिँ गम्भीर जाओस्। त्यो चाहिँ एउटा डाटा बेसले मात्रै हुँदैन, व्यवहारमा धेरै फरक छ। अहिले भर्खरै हामी चाहिँ मिडियामा पनि हेरेकै विषय हो कि अब एउटा के अरे थुनुवालाई बिरामी पर्दाखेरि भित्रै पनि उपचार पाउँदैनन्, तर भिआइपी भएका थुनुवालाई हस्पिटलमै लगेर उपचार पनि हुन्छ, त्यहीँबाट सुनवाई पनि हुन्छ र त्यहीँबाट घर पनि फर्किन्छ। मलाई लाग्छ कि अहिलेको सरकार र हाम्रो यो सभापतिज्यू मार्फत म भन्न चाहन्छु कि सम्मान व्यवहार होस्, जनताले सम्मान व्यवहार खोजिरहेको छ, त्यो भएर अनुभूति हुने गरी, त्यो मेरो एउटा आग्रह हो। अर्को के छ भने अब एउटा राम्रो पक्ष के लाग्यो भने उहाँले अहिले प्रस्तुति गर्नुभएको कि यो थुनुवामा चाहिँ सीसीटिभीको व्यवस्था त जति छिटो होस् तपाईँहरूको प्रयासले त्यो त्यति छिटो भइदिनु पर्यो, त्यसले एउटा पारदर्शिता पनि ल्याउँछ। अर्को के छ भने त्यो सीसीटीभी चाहिँ निरन्तर होस्, त्यो आफ्नो उपयोगको लागि त्यसलाई उ गर्ने, सुचारू गर्ने र जब चाहिँ कुनै किसिमको मानव अधिकारको उल्लङ्घन गर्नु पर्यो भने अब त्यसलाई विभिन्न बहानामा चाहिँ बन्द गरेर नहोस् कि एउटा चाहिँ सुचारू हिसाबले नै चलोस्। एउटा अर्को के छ भने हजुरको यो खास गरिकन म प्रहरी प्रमुखज्यूलाई कि अहिले पनि हजुरको अनुसन्धानदेखि लिएर थुनुवा प्रक्रियासम्म जुन अघि पनि उठाएको थिएँ त्यसलाई चाहिँ सम्मान रूपले चाहिँ गरिदिनुपर्छ। किनभने प्रहरी हिरासतमा जसरी हजुरले भन्नुभयो कि हामीले कुलर अनि पङ्खा, त्यसपछि हजुरले भन्नुभयो कि त्यहाँ हामीले त्यो लुडो, चेस अथवा पढ्ने किताब त्यस्ता कुनै व्यवहारमा देखिएको छैन। त्यो हामीले यहाँ चाहिँ छलफल गर्दाखेरि डकुमेन्टमा देखियो होला, व्यवहारमा त्यस्तो केही पनि देखिएको छैन। भन्नाले के छ भने कि कुनै पनि दोषीले थुनुवा जाँदा अथवा कारागार जाँदा त्यसलाई सुध्रेर आउनु पर्नुभन्दा पनि त्यहाँका प्रहरीले गरेको व्यवहार र कारागारमा भएको व्यवहारले मान्छे झन् चाहिँ अपराधी बनेर आउँछ, त्यो पनि इतिहास छ। त्यो भएर मलाई के लाग्छ भने कि यसलाई चाहिँ सुधार गर्नु अति आवश्यक छ, त्यसलाई चाहिँ सम्मान होस्। अर्को कुरा के छ भने यो अब म यो कैदीबन्दी र कारागारको विषयमा खास गरिकन यहाँ चाहिँ लगाएर त्यहाँ त्यहीँबाट कमाएर त्यहीँ पनि लगाएको कुराहरू समाचार पनि बाहिरी आएको कुरो हो। त्यो भएर त्यहाँ चाहिँ एउटा आम कैदीलाई र एउटा पहुँचवाला र पैसावाला कैदीलाई के अरे फरक हिसाबले चाहिँ राख्ने व्यवस्था छ। त्यो त हजुरको कानुनमा एक नासे व्यवस्था छ, तर व्यवहारमा त्यस्तो छैन। त्यो भएर त्यसलाई चाहिँ त्यहाँ पनि सम्भव भयो भने त्यसलाई सीसीटीभीबाट निगरानी गर्ने चाहिँ प्रयास होस्। त्यति मात्रै होइन, 20 करोड रुपियाँ अहिले भर्खर मैले चाहिँ हजुरले नै भन्नुभयो कि वार्षिक 20 करोड रुपियाँ चाहिँ कैदीबन्दीको औषधि उपचारमा खर्च भएको छ। मलाई लाग्छ कि यो तपाईँको कारागार प्रशासन र त्यहाँ चाहिँ स्वास्थ्यकर्मीले मिलेर के के गर्यो त्यो तपाईँको अनुसन्धानले बताउला। त्यसको चाहिँ छानबिन भएपछि चाहिँ निश्चित पनि त्यो कानुनको दायरामा आउनुपर्ने हो। त्यो भएर त्यसमा चाहिँ गम्भीर कुरा हो, किनभने त्यहाँ हजुरको उपचार नपाएर कैदीबन्दीहरू मरेको पनि धेरै हामी मृत्यु भएको पनि समाचारहरू मिडिया मार्फत आएको छ। त्यो कुन कुरा कुन समाचार बाहिर आयो, जुन कैदीबन्दीको घर परिवारमा पहुँच त्यसको समाचार बाहिर आएको हो, जसको पहुँच छैन त्यसको कुनै समाचारमा पनि उल्लेख भएको छैन। अर्को विषय के छ भने आन्तरिक प्रशासनको नाउँमा जुन आन्तरिक प्रशासन र सरुवा कैदीबन्दीको सरुवाको नाउँमा जुन किसिमको अनियमितता आएको छ त्यो मलाई लाग्छ कि अब भन्नु अब धेरै यहाँ अब मेरो सभापतिज्यूले मलाई अगाडि नै भनिदिनु भएको छ कि अब मिडियाका साथीहरूलाई पनि धेरै कुरा ख्याल राखेले मर्यादाभित्रै चाहिँ बोल्नुपर्ने स्थिति भएकोले मैले धेरै कुरा चाहिँ अब खोल्न चाहेन, नत्र मलाई लाग्छ कि धेरै कुराहरू चाहिँ नभनिकन हजुरले बुझिहाल्नुभयो जस्तो मलाई फिल भएको छ हैन। र म बुझ्न पनि आग्रह गर्छु कि एउटा चाहिँ कारागार के अरे कारागारको प्रमुखले त्यसको मलाई लाग्छ कि सम्पत्ति शुद्धिकरणले छानबिन गर्दाखेरि मलाई लाग्छ कुनै न कुनै हिसाबले कानुनको दायरामा पनि आउँछ र मैले बोलेको कुरा पनि सत्य हुन्छ। यहाँसम्म कारागार विभागको त्यसमा पनि मतलब त्यसमा पनि तपाईँको कारागार विभागकै चाहिँ मिलोमतोमा यो सबै काम भएको छ, त्यसमा कुनै दुविधा छैन। किनभने म कुनै के अरे समय चक्रले मैले यो सबै भोगेको विषय हो, त्यो भएर यसको मलाई धेरै राम्रो अनुभव छ। त्यो भएर मैले के आग्रह गरेँ भने कि त्यो कुराहरूलाई कागजमा मात्रै नभएर अलिकता व्यवहारमा फरक ल्याइदिनुहोस्। कागजमा त यस्ता छलफलहरू धेरै भए, धेरै छलफल पनि भए र धेरै कुरा पनि गरेँ, तर आम न थुनुवा के अरे आम पब्लिक जसलाई कुनै पहुँच छैन, त्यसको कोही बोल्नेवाला छैन, उसँग यदि पैसा छैन भने त्यसलाई कुनै पनि ठाउँमा समान व्यवहार भएको छैन। कारागारको कुरा गर्नु त्यहाँ चाहिँ 18 इन्च नापेर।
नमस्कार, म सुलभ खरेल।
लेखा छ, नाम आउँछ त्यो।
संसारको सबैभन्दा बढी कैदीबन्दीहरू रहेको देश चाहिँ अमेरिका हो। अहिले पनि त्यो देशमा लगभग प्रत्येक समयमा लगभग 20 लाख जति जनसङ्ख्या बिहाइन्ड the bars हुन्छ। त्यो भने चाहिँ नेपालमा अहिले 27,000 जना जति चाहिँ कारागारभित्र हुनुहुँदो रहेछ। त्यस अर्थमा चाहिँ लगभग नेपालको भन्दा अमेरिकामा चाहिँ लगभग 5 देखि 6 गुणा बढी चाहिँ इन्कार्सिरेसनको रेट त्यहाँ देखिएको अवस्था छ। अमेरिकाको इन्कार्सिरेसन रेट भने रसियाको इन्कार्सिरेसन रेटको पनि 50% भन्दा बढी छ भन्ने एउटा अध्ययनले पनि देखाएको अवस्था छ। यो कुरा मैले जोड्न खोजेको कुरा चाहिँ यो रुफिन डक्ट्राइन भन्छ। यो अमेरिकाको कुनै एउटा सुप्रिम कोर्टले, स्टेट सुप्रिम कोर्टले रुफिन केसमा चाहिँ के भन्यो भन्दाखेरि यो कैदीबन्दीहरू भने त स्लेभ अफ the states हुन्, राज्यका दासहरू हुन्, यिनीहरूको कुनै पनि हक हुँदैन भनेर चाहिँ कुनै समयमा धेरै पहिला त्यो फैसला गरेको थियो। पछि गएर समयक्रममा त्यसलाई चाहिँ कपर भर्सेस पेट भन्नेको मुद्दामा पछिको त्यहाँको सुप्रिम कोर्टले नै, फेडरल सुप्रिम कोर्टले नै त्यसलाई ओभररुल गर्दै त्यहाँको सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि यदि कुनै पनि खालको कन्स्टिट्युसनल भाइलेसन्स यदि हुन्छ भने त्यसमा चाहिँ उपचार पाउने हक कैदीबन्दीको हुन्छ र त्यसका आधारमा उसले जेल प्रशासनको विरुद्ध मुद्दा हाल्न पनि पाउँछ भनेर चाहिँ त्यहाँको सर्वोच्च अदालतले त्यो प्रिन्सिपललाई चाहिँ इस्टाब्लिस गरेको चाहिँ देख्न सकिन्छ। अब हामीले त्यो कुरा नेपालमा हेऱ्यौँ भने हामीले नेपालको कानुनमा कहीँ कतै कुनै पनि पीडित है भनौँ न कैदीबन्दी जो चाहिँ अब हिंसामा पर्नुभयो अथवा चाहिँ त्यहाँ कस्टडियल डेथ भयो भने उहाँले उपचार पाउनको लागि चाहिँ मेथड के हो र उहाँले पाउने कम्पेन्सेसन कति हो र अहिलेसम्म हामीले राज्यले अथवा सरकारले भनौँ त्यसले दिइरहेको कम्पेन्सेसन कति हो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले स्पष्ट रूपमा त्यसरी हामीले क्षतिपूर्तिको त्यो कन्स्टिट्युसनल भाइलेसन हुँदै गर्दाखेरि यति तिमीले पाउँछौ भन्ने कुरा चाहिँ हामीले देखेको छैनौँ। हामीले कहाँसम्म देख्छौँ भन्दाखेरि अनुसन्धान हुन्छ, त्यो अनुसन्धान गर्ने निकाय पनि फेरि त्यही राज्यकै निकाय हुन्छ। जुन निकायले आफैले कस्टडियल डेथ गर्नलाई चाहिँ प्रोत्साहन गरेको छ त्यही निकायले चाहिँ त्यहाँ अनुसन्धान गरिरहेको हुन्छ, जसले गर्दाखेरि त्यसको निष्पक्ष अनुसन्धान पनि हुन पाउँदैन। केही समय अगाडिको कुरा हो, अब हामीले यहीँ सिन्धुलीमा पनि देख्यौँ, केही माननीय ज्यूहरू गएर त्यहाँ आन्दोलन पनि गर्नुभयो, त्यसको रिपोर्ट केही समय अगाडि अलि पश्चिमतिर होला, कुनै एकजना व्यक्ति कारागारबाट निस्किनु पर्नेमा उसको नाममा अर्को व्यक्ति निस्किएको र केही समय पश्चात चाहिँ त्यो जो व्यक्ति भित्रबाट बाहिर निस्किनु पर्ने थियो, जसको फौजदारी दायित्व समापन भएको थियो, ऊ व्यक्ति, ऊ कैदीबन्दी जो बाहिर निस्किनु पर्ने थियो ऊ निस्किन नपाएका कारणले उसले सुसाइड गर्नुपर्ने पनि अवस्था देखिएको छ। भनेपछि राज्यको संयन्त्रले यस्ता एलिमेन्ट्सहरूलाई, यस्तो खालको ह्युमन राइट्सको त्यो लेभलको भाइलेसन, त्यहाँ त नेग्लिजेन्स पनि छ, त्यहाँ त लापरवाही पनि छ, त्यहाँ त मिलेमतो पनि छ। भनेपछि त्यो लेभलको खालको मिलेमतो हुँदै गर्दाखेरि राज्यको निकायले के हेरिरहेको छ र हिजोको दिनमा के हेऱ्यो भन्ने पनि हामीले एकचोटि विचार गर्नुपर्ने अवस्था देखिन्छ।